हरिशयनी एकादशी यसको पावन अवसरमा यहाँ सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु गाउँपालिका परिवारकै तर्फबाट र हरिबोधन एकादशीको दिन यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यो सँगसँगै यो शिविरबाट हामी भरपुर लाभ लिनेछौँ र शिविर सफल हुनेछ, यो सफलताको शुभकामना व्यक्त गर्छु। आज हामी दुईटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। पहिलो कुरा, हामी थाक्रे गाउँपालिका वडा नम्बर 9 र 10, जसलाई हामी केवलपुर भनेर चिन्छौँ, यो दुईटै वडाले भरपुर सेवा लिने एउटा महत्त्वपूर्ण भवनको उद्घाटन गर्न गइरहेका छौँ। त्यो सँगसँगै हाम्रा समस्याहरू, हाम्रा आन्तरिक रोगहरू, साधारण रोगहरूलाई जाँचबुझ गर्दै साधारण औषधि मार्फत त्यो रोग पत्ता लगाएर डाक्टरहरू मार्फत स्वदेश र विदेशका डाक्टरहरूले हाम्रो त्यो रोग पत्ता लगाइदिनु हुनेछ, परामर्श दिनुहुनेछ, औषधि वितरण गर्नुहुनेछ। वडा कार्यालयले पनि, स्वास्थ्य चौकीले पनि, हाम्रो गाउँपालिकामा रहेकी डाक्टर साहबले पनि त्यसो परामर्श लिएर यहाँहरूबाट यहाँ उपचार नहुने खालका रोगहरू छन् भने कुन उपयुक्त ठाउँ हो त्यहाँ पठाइदिनको लागि सिफारिस गर्नुहुनेछ। यो दुईटा महत्त्वपूर्ण काममा छौँ, त्यसकारण हामी सबै बधाईका पात्र छौँ। सर्वप्रथम त म विदेशबाट पनि हामीलाई सेवा दिन आउनुहुने आदरणीय विदेशी डाक्टरहरूलाई पनि हार्दिक आभार धन्यवाद ज्ञापन गर्छु। त्यो सँगसँगै यही केवलपुरकै धरतीमा जन्मेका केही दाई, जसले यो शिविरको व्यवस्थापनको लागि विशेष पहल गर्नुभयो, वडा अध्यक्षको अनुरोधमा उहाँलाई विशेष आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मुस्कान बास्कोटा जो हाम्रै धरतीको एउटा डाक्टर उत्पादन हुनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। म थोरै स्मरण गराउन चाहन्छु। अहिले केही दाइले भन्नुभयो, रघुराम विष्ट जो सङ्घीय मामिलाको सहसचिव हुँदादेखिको मेरो चिनजान, उहाँ गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालयमा सचिव हुनुहुँदो रहेछ। उहाँले पनि फोन गर्नुभयो कि हिँड्दा विदेशमा हुनुहुन्छ, तपाईँले यो सहमति पत्र बनाइदिनुहोस्, त्यहाँ शिविरबाट सञ्चालन गर्नुपर्नेछ, विदेशबाट पनि डाक्टर साहबहरू आउनुहुन्छ भन्नुभएको थियो। त्यो प्रारम्भिक यात्रामा पनि हामीले सहभागीसँगै जोडिन पायौँ। त्यो सँगसँगै शालिराम बिडारी जसले आज निःशुल्क औषधि व्यवस्थापन गर्नुभएको छ, हाम्रो यहीँको स्थानीय साथी व्यावसायिक काम गर्नुहुन्छ, उहाँलाई आभारसहित धन्यवाद दिन चाहन्छु। अर्को एउटा कुरा, हामी आज एउटा महत्त्वपूर्ण काम जुन बिल्डिङको उद्घाटन गऱ्यौँ, त्यो बिल्डिङको उद्घाटन गर्नुभन्दा पहिला त्यसको इतिहास बुझ्नु जरुर छ। जुन बिल्डिङमा आज हामी यो शिविर सञ्चालन गर्न गइरहेका छौँ, आज नन्दलाल श्रेष्ठ हाम्रो अघिल्तिर हुनुहुन्न, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्छु, उहाँप्रति शिर निहुराएर अभिवादन गर्छु, जसले एक रोपनी जग्गा यो सडकमा जोडिएको जमिन दान गर्नुभयो। त्यति फराकिलो छाती भएको आदरणीय दाई, उहाँहरूलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको धर्मपत्नी मिठु श्रेष्ठ, जो पछि हामीलाई फेरि जमिन पुगेन, अर्को बिल्डिङ बनाउनको लागि हामी 74 सालमा निर्वाचित भइसकेपछि हाम्रो आफ्नै पूर्जा त्यो जमिन त्यो भूगोलले नपुग्ने भएको हुँदा 8 आना जग्गा खरिद गर्ने निर्णय गऱ्यौँ। तर सरकारी जमिन खरिदमा केही नहरि दाइलाई थाहा छ, धेरै अप्ठ्यारो छ। हामी गाउँघरमा हामीले जमिन किन्ने बेलामा चाहिँ खल्तीबाट पैसा झिक्ने, आज बैना गर्ने, कागज बनाउने, भोलि गएर पास गर्ने वा 2 महिनापछि पास गर्ने, त्यो बैनाको कागज। तर सरकारी जमिन खरिद गर्नको लागि गाउँपालिकाले वडा अध्यक्षले पहल गर्नुभयो, हामीले त्यहाँ निर्णय गऱ्यौँ, तत्कालीन उपाध्यक्ष हामी लगाए सबैले यो जमिन खरिद गर्नको लागि गाउँपालिकाले खरिद गरिदिने निर्णय गऱ्यौँ। तर खरिद प्रक्रिया बहुत अप्ठ्यारो, प्रतिस्पर्धा गराउनु पर्ने, पहिले पैसा झिक्न नपाइने, अनि बैनाको कागज नगरिकन ढुक्क पनि नहुने, अनि यत्तिकै पास गरिसकेपछि मात्रै चेक काट्नुपर्ने, पैसा हातमा नलिकन चेक काट्नको लागि मिठो दिदीले जुन अभियानमा हामीलाई विश्वास गर्नुभयो, वडा अध्यक्षले विश्वास गर्नुभयो, सायद संयोगले त्यो दिन बैनाको कागज गर्ने दिन अध्यक्ष उपाध्यक्ष हामी दुइटै उपस्थित थियौँ। उहाँले एक पैसा पनि नलिकन यो मैले पैसा लिइसकेँ, बैना लिइसकेँ, 2 लाख चाहन्छु कतिको कागज गरिदिनु भएको थियो हामीलाई। लगभग 11 लाख, 11.5 लाखभन्दा बढीको जमिन एक रुपियाँ पनि पैसा नलिकन हाम्रो विश्वासमा पास गरिदिएर मात्रै पैसा लिनुभयो। हामीले पैसा चुक्ता गर्ने अवसर प्राप्त गऱ्यौँ र यो बिल्डिङ त्यो जमिन नदिएको भए आज हामी यो बिल्डिङ बनाउने अवस्थामा थिएनौँ। त्यस कारणले म विशेष गरेर मिठो दिदीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार धन्यवाद दिन चाहन्छु गाउँपालिका। तर यति धेरै फराकिलो मन गरेका आदरणीय दान गर्नुहुने दानवीरहरूलाई हामीले सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ र उहाँलाई स्मरण गर्नुपर्छ। मलाई लाग्छ उहाँहरूको यो छ कि छैन यहाँ जग्गादाताको दान दिनेको शिलालेखमा नाम लेखेर यो टाँस दिनको लागि पनि यहाँको व्यवस्थापन समिति सिंह स्वास्थ्य संस्था परिवारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अर्को अनुरोध गर्छु, जुन बिल्डिङ जुन अनुहारसँग आज हामी हँसिलो मुहारले उद्घाटन गर्न गइरहेका छौँ, यो बिल्डिङले मात्रै हामीलाई सेवा होइन, यहाँबाट पाउने सेवा नै यस्तै होस्, यस्तै उज्यालो, यस्तै प्रफुल्लसहित जनताले सहज रूपमा योभन्दा अगाडि जसरी सेवा दिनुभएको छ कर्मचारी साथीहरूले, त्योभन्दा अझै बढी सेवा बिल्डिङ थपिँदै जाने, सेवा कमजोर हुँदै गयो भने त्यसको कुनै अर्थ हुँदैन। त्यस कारणले सेवा प्रभावकारी रूपमा अझै राम्रो, अझै जनतालाई एक्सेस पुग्ने गरी धेरैभन्दा धेरै सेवा उपलब्ध हुने खालको वातावरण कर्मचारी साथीहरूले पनि गर्नुहुनेछ। स्वास्थ्य महिला स्वास्थ्य सेविकाहरूले पनि यो बिल्डिङबाट पाउने सेवाको बारेमा, गाउँपालिकाले दिने सेवाको बारेमा स्वाभाविक रूपमा हरेक ठाउँमा हरेक भूगोलमा यहाँहरूले प्रचार प्रसार गर्नुहुनेछ र यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनुहुनेछ, म यो आशा व्यक्त गर्न चाहन्छु। यो बिल्डिङ 1 करोड 40 लाख।
भन्दा माथिको रकममा सहर विकास कार्यालय धादिङले हाम्रो सिएलपिआइयु पहिला हामी निर्वाचित भइसकेपछि अनुरोध गरेर हामीले निर्माण सम्पन्न गरेका छौँ। अब यही सेवाभित्र मात्रै सीमित रहनको लागि त यही बिल्डिङ भए हामीलाई पुगिहाल्थ्यो, तर सेवा विस्तार गर्नु हाम्रो पहिलो दायित्व हो। अघि धेरै संस्थापक उपाध्यक्षले भन्नुभयो, हिनौली दाइले भन्नुभयो, हामीले यसलाई ल्याबसहितको व्यवस्थापन गरेर साधारण चेक जाँच, रगत जाँच गर्ने विषय, खकार जाँच गर्नुपर्ने विषय सबैको सेवा विस्तार गर्न जरुर छ। पहिला काम हाम्रो स्वास्थ्य हो। हामी समृद्ध थाक्रे, सुखी थाक्रेवासीको कुरा त गर्छौँ, तर स्वास्थ्य नै राम्रो नभयो भने, हामी स्वास्थ्य रहन सकेनौँ भने अर्थ रहँदैन। त्यसकारण भाषणले होइन, यो स्वास्थ्य चौकीमा अब गाउँसभा बस्दा पहिलो निर्णय या ल्याब विस्तार गर्ने हुनेछ र त्यो निर्णय गरेर हामी सामान इक्विपमेन्ट खरिद गर्नेछौँ। म यो कुरा यहाँहरू बिच भन्न चाहन्छु। त्यो सँगसँगै अर्को कुरा अब हामीले गर्नुपर्ने विषय चाहिँ के हो त भन्दा धेरै उठ्यो, सरकारका अङ्गहरूलाई हामीले विश्वास गर्न छोड्यौँ, सरकारबाट हुने सेवालाई हामी विश्वास मान्दैनौँ। यही बिल्डिङ कसैले हस्पिटल बनाइदिएको भए, कसैले आएर अब यो प्राइभेट हस्पिटल खोल्न लागेको भए बढी खुसी हुन्थ्यौँ कि, तर हामीले यसको मर्म बुझेका छैनौँ। सरकारले जनतालाई 98 थरी औषधि निःशुल्क दिन्छ, चाहे त्यो स्वास्थ्य चौकीबाट होस्, चाहे महादेवी हेल्थ सेन्टरबाट होस्, सबै देशभरिका 98 थरी औषधि निःशुल्क दिन्छ, तर हामीलाई विश्वास छैन। यो स्वास्थ्य चौकीबाट हामीले औषधि दिइसकेपछि सायद हामी के भन्छौँ, काम गर्दैन रे, डेट स्क्वायर भयो रे, काम लाग्दैन रे, यो खालको हाम्रो दिमागभित्र छ। त त्यहाँ डेट स्क्वायर भएको औषधि आउँदैन, यहाँबाट सिफारिस हुँदैन। जनताको स्वास्थ्यलाई राम्रो बनाउनको लागि गरिएको काम खेलवाड गरिन्छ र, तर विश्वास यहाँ हुन जरुर छ। यहीँ दिने औषधिलाई मेडिकलवालाले, मैले व्यवसायी साथीहरूलाई भन्न खोजेको त्यो होइन, डबल पैसा दिएछ भने त्यसको चाहिँ महत्त्व बढी हुन्छ, निःशुल्क हुनेको महत्त्व घट्दै गएको छ, किनकि हाम्रो लगानी परेको छैन। त जनताकै स्वास्थ्यलाई राम्रो बनाउनको लागि 98 वटा औषधि निःशुल्क, थाक्रेले त अर्को एउटा औषधि थपेको छ, त्यो भनेको के हो त भन्दा मानसिक रोगको औषधि थाक्रेले निःशुल्क दिन्छ। हरेक महिना यहाँहरूले खरिद गर्नुभएको बिलको आधारमा 28 गते र 29 गते मानसिक रोगको औषधि हामी भुक्तानी गर्छौँ। सायद नेपालमा कसैले पनि यो काम गर्दैन। तर हामी के भनिरहेछौँ, के भयो भने केही पनि भएको छैन, कसले के गरिदिएछ र? मानसिक रोगको औषधि दियो, त्यसको बाबुको दियो र भन्छौँ हामी। होइन, कसैको बाबु पनि तपाईँ हामी सबैको साझा हो, किनकि हामीले कर तिरेको, दान गरे भए पनि हामीलाई दान गरेको, विदेशीले सहयोग गरेको, तर व्यवस्थापन चाहिँ हामीले गरेको, अरूले नगर्दा हामीले सोच बनाएको। पहिलो कार्यकालमा नि हामी सिङ्गो टिमले त्यो निर्णय गरेको। त्यति मात्र होइन, मानसिक रूपमा विक्षिप्त भएकाहरू, सडकमा आएकाहरूलाई हामी रिहाब सेन्टरमा राखेर उपचार गरेर स्वाभाविक रूपमा दैनिक जीवनमा फर्काउने कोसिस गरिरहेका छौँ। 65-70 जना। म हार्दिकतापूर्वक अनुरोध गर्छु, त्यो अभियान थाक्रेले मात्रै सुरु गरे, तर म यहीँ देखेको छु, यहीँ पनि हुनुहुन्छ, असाध्यै तल्लो शब्दका अक्षर लेखेर फेसबुकमा गाली गर्नुभएको छ। उहाँहरूको स्तर त्यही थियो, त्यही गर्नुभयो, उहाँहरूलाई धन्यवाद। तर जे राम्रो काम गरेको छ त्यो राम्रो कामको प्रचार हामीले गरेनौँ भने, स्थानीय सरकारले गरेका राम्रो कामको प्रचार र नराम्रो कामको खबरदारी गरेनौँ भने यो व्यवस्था भोलि नरहन पनि सक्छ। जनताप्रति वितृष्णा ल्याउने कुरा, केही पनि भएन भन्ने कुरा, निराशा फैलाउने कुरा हामीले गरेछौँ भने भोलि जो लेख्नु भएको छ तपाईँ पनि तानाशाही व्यवस्थामा फर्किएर यातनाको शिकार हुनुपर्छ। त्यस कारणले आज कुनै एउटा पार्टीले अमुकले जित्ला, जित्ने बेलामा पार्टी हुन्छ, जितिसकेपछि सबैको साझा मान्छे हुन्छ। त्यो गोकुल लामिछाने 10 नम्बर वडाभरिको सबै जनताको वडा अध्यक्ष हो, उहाँले त्यही अनुसार व्यवहार गर्नुपर्छ। 9 नम्बरको श्यामचन्द्र आचार्यले त्यही व्यवहार गर्नुपर्छ। म रामकुमार आचार्य दुईचोटि विश्वास गर्नुभएको छ, म सबैको अध्यक्ष हो। त्यस कारणले म अनुरोध गर्छु तपाईँहरूलाई, केही पनि भएन भने भएको छ। हरेक घरमा सडक छन्, हरेक घरमा बत्ती छ, तैँले ल्याइदिए हो र हिजो पनि ल्याएको, अहिले पनि सुरु गरेँ। अब स्वास्थ्य सेवाको पहुँच त्यसै गरी भएको छ, खानेपानी बल्ल बल्ल व्यवस्थापन गरेका छौँ, तर पुरा भएको छैन। कि त्यो लगायत अहिले हामी थाक्रे गाउँपालिकाभित्र पहिलो कार्यकालमा नि हामीले 9 रोपनी जमिन खरिद गरेका छौँ। म दाइलाई पनि अनुरोध गर्छु, तपाईँकै चेलाहरू अहिले पनि स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ, पटक पटक हामीले भनेका छौँ प्राथमिकता परेको छैन। 1500 हस्पिटलहरूलाई गाउँपालिकाले प्रतिस्पर्धा गराएर आदरणीय तत्कालीन उपाध्यक्षको बुवासहित लागेर 1 रुपियाँ पनि कमिसन नदिकन हामीले 13 लाख रुपियाँ रोपनीमा जमिन खरिद गरेर 9 रोपनी जग्गा अहिले 11 नम्बरमा खरिद गरेका छौँ। यो सबै काम के को लागि त भन्दा थाक्रेको समृद्धिमा हामी सबै जोडिनको लागि गरिएका अभियानहरू हुन्। त्यसकारण यहाँहरूले बुझेर जति विश्वास गर्नुभएको छ त्यो विश्वासलाई सराहनीय स्वागतयोग्य छन्। शिक्षाको कुरा गर्नुहुन्छ भने त्यही खालका आज हामी निःशुल्क रूपमा +2 साइन्सको व्यवस्थापन गर्ने, जनताको छोराछोरी यहीँ +2 साइन्स पढेर भोलि डाक्टर पढ्ने बाटो पनि खुलोस्, इन्जिनियर पढ्ने बाटो पनि खुलोस् भनेर गाउँपालिकाले त्यो व्यवस्थापन गरेको छ। तर यहीँ पढ्ने फर्स्ट सेकेन्ड थर्ड भएका विद्यार्थीहरू पनि हामी अन्त पठाउँछौँ र भन्छौँ के भने, न पढ्न मानेन छोराले, पढ्न मानेनन् छोरीले, दिदी काठमाडौँमा, भिनाजु काठमाडौँमा, दाई काठमाडौँमा, फुपू काठमाडौँमा कोठा भाडा तिर्नु पर्दैन, अनि त्यस कारणले पठाएको भन्नुहुन्छ। अनि के भन्नुहुन्छ फेरि? सिफारिस गरिदिनु पर्यो, क्याम्प असाध्यै महँगो क्याम्पसमा भर्ना गर्नुहुन्छ अनि पैसा तिर्न सकिने सिफारिस गर्दै भन्नुहुन्छ। त्यहीँ निःशुल्क पढाउनुहोस्, पैसै पर्दैन भन्दा चाहिँ हुँदैन, अनि उहाँ सिफारिस गरिदिनुपर्छ। हामी यो उल्टो बाटो हिँडिरह्यौँ भने पुग्छौँ कहाँ? त्यस कारणले हामीले कर तिरेको, तपाईँ हाम्रै करबाट तलब खाएका आदरणीय कर्मचारी साथीहरूले सेवा राम्रो दिँदा दिँदै त्यसलाई विश्वास गरेनौँ भने कसरी सम्भावना हुन्छ? त्यो एउटा डरलाग्दो अवस्था छ। अहिले हप्ताको 5वटा 6वटा नसर्ने रोगका उपचारमा लागि सिफारिस गर्नुपर्छ मैले। मुटु, मृगौला र क्यान्सर, हरेक घरमा अब क्यान्सरको शिकार नभएको व्यक्ति पाइन मुस्किल भइसक्यो। त्यस कारणले उपाध्यक्षले भनेको विषय के हो त भने रोग लागिसकेर उपचार गर्नुभन्दा पहिला रोग लाग्नै नदिनका लागि क्याम्प चलाउनु जरुर छ, त्यो प्रशिक्षण दिन जरुर छ। स्वास्थ्य स्वयंसेविका दिदीहरू बहिनीहरूलाई पनि मैले भनेको छु, आदरणीय अग्रजहरूलाई भनेको छु कि हामीले खाने खानपानमा पोषणयुक्त बनाउनु जरुर छ। हामी आज खानेकुरामा कन्जुसाइ गरेर कमजोर खाना खाएर विषादी प्रयोग गरेका चिजहरू खाएर उपचार गर्ने बेला लखौँ लाख खर्च गर्ने अवस्थामा छौँ। पहिलो कुरा हस्पिटल ठुलो खोल्नुभन्दा पहिला रोग लाग्न नदिने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि शिविर सञ्चालन, क्याम्प सञ्चालन, योग अभ्यास चलाउने कुरा त्यो सबै गाउँपालिका वडाले पहल गरेर अगुवाई गर्दै हामी सबै त्यतातिर ध्यान दिनु जरुर छ। हामीले हाल्ने विषादीहरू काँक्रामा औषधि हाल्दै जाने, घाम चर्किन्छ, टिप्ने र तिग्रातिर पुसपास पार्ने, आफै खाइहाल्ने। त्यो 7 दिन 10 दिनको अभियान छैन। त्यहाँ विष हालेपछि 7 दिनपछि टिप्नु हुनुपर्छ भन्ने विषय छैन। 7 दिनपछि टिपेर विषादी भएको प्रयोग विषादी नष्ट भइसक्छ भन्ने छैन। आफूले खाने होइन, अर्कालाई त हो नि भनेर हामी टिपेर भोलिपल्टै लगिदिन्छौँ। त्यो नोक्सान त भोलि मेरै छोरो काठमाडौँमा बसिया छ, नाति छ, छोरी छ, वा तपाईँको परिवार पनि छ नि, छैन र? त्यस कारणले पहिलो काम विषादी प्रयोग नगरी भएर सकभर नगर्ने अर्ग्यानिक उत्पादन गर्ने। त्यो अर्ग्यानिक बजारको लागि हामीले पटक पटक अनुरोध गरेका छौँ। त्यो सकिएन भने पनि विषादी प्रयोग विधि र पद्धतिका आधारमा गरेर टिप्ने कुरा पनि त्यसलाई समय बिताएर टिपेर जान सक्यौँ भने मात्रै स्वस्थ रहन सक्छौँ। तपाईँ हामी जस्तै नाम नलिउँ म, नौजवान साथीहरू आज मृत्युको सैयामा लडाइँ लडिरहनु भएको छ, क्यान्सरले पीडित भएर हरेक घरमा आज यो खालको अवस्था छ। त्यस कारणले हामीले यो रोगबाट बच्न, यी खालका भयानक प्राणघातक रोगहरूबाट बच्नको लागि पहिलो काम हामी हाम्रो खानालाई विशेष ध्यान दिउँ, पानीलाई विशेष ख्याल गरौँ। तैँले के गरिस्, तपाईँ जस्तै हो म पनि, तपाईँले जे खानु भएको छ त्यही खाओ, तर हामी सबैले ख्याल गर्नुपर्ने अवस्थामा आयौँ। त्यस कारण यी सबै विषयमा हामी ख्याल गर्दै अगाडि बढौँ र भएका राम्रा कामलाई राम्रा हो र धन्यवाद भन्ने बानीको पनि विकास गरौँ। नराम्रा काम छन् भने खबरदारी गर्दै यो भए ठिक भयो र यसलाई सुधार भन्ने कुरा पनि गरौँ। यो स्वास्थ्य चौकीबाट हामी जसरी खुसीका साथ आज एउटा बिल्डिङ उद्घाटन गरिरहेका छौँ, कालान्तरसम्म पनि यहाँबाट पाउने सेवा जनताले सर्वसुलभ रूपमा हाँसी खुसी मुस्कान सहित हिजोको जस्तो छेस्किन छैन भन्ने अवस्था नरहने गरी आन्तरिक व्यवस्थापन सबै गरेर जाने प्रबन्ध पनि गाउँपालिकाले मिलाउनेछ, वडाले मिलाउनेछ। यही प्रतिबद्धता सहित यो 9-10 नम्बरमा निर्मित भए पनि 9 र 10 दुइटैले यहाँबाट सेवा लिने भूगोलको हिसाबले हामी सँगै छौँ। यो खालको ठाउँ भएको कारणले गर्दा यो कुरामा हामी सबै लाग्नेछौँ भन्ने अनुरोधसहित फेरि पनि आदरणीय कृष्णहरि दाई र विदेशबाट पाल्नुहुने आदरणीय डाक्टर साहबहरू र हाम्रो गाउँपालिकाभित्रको चिकित्सक, सिङ्गो स्वास्थ्यका टिमहरू, यहाँ कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, यहाँले जुन खालको सेवा सञ्चालन गर्दै आउनुभएको छ यसको लागि आभार धन्यवाद सहित यो उद्घाटन कार्यक्रममा उपस्थित तपाईँ सबै यहाँबाट राम्रो सेवा लिएर राम्रो परामर्श लिएर डाक्टरको परामर्शको आधारमा यो भन्नुभयो जस्तै अलिक गम्भीर खालका रोगहरू छन् भने वडाले सवारी साधनको व्यवस्थापन गर्ला, कुन हस्पिटलमा जाँदा उपयुक्त हुन्छ र त्यहाँ कस्ता खालका विधिहरूबाट उपचार हुन्छ भन्ने कुरा पनि छलफल गरेर तपाईँलाई त्यो सेवा पनि उपलब्ध गराउने प्रतिबद्धता सहित यहाँहरूप्रति आभार धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।